भगवान रूपी बालेनलाई आज पठाउनु भएको छ।
केपी ओली त सुतिसक्यो नि, गइसक्यो।
हरबिजोग छ त, अब अझै सुध्रिन मौका दिनुपर्छ।
भगवानले बालेनलाई भगवान रूपी रूप दिएर पठाउनु भएको र उहाँले भगवानले नबनाउने भन्ने कुरै भएन।
केपी ओलीको के हो र? केपी ओली नि हामी जस्तै मान्छे होइन र।
अब बुढाबुढी भएपछि अब थपक्क नाति नातिना हेरेर बस्ने, नभए राम राम हरे राम हरे कृष्ण भन्ने बस्ने हो अब बुढाहरूको।
बालेन शाहलाई प्रधानमन्त्री हेर्न तपाईँ आतुर हुनुहुन्छ?
पक्कै पनि हुन्छ, किन भन्दाखेरि अब अग्रस्थानमा छ, पक्कै पनि हुन्छ।
केपी ओली र महेश बस्नेतको दम्बले गर्दाखेरि खरानी भयो एमालेको पार्टी।
भगवानले बालेनलाई भगवानको रूप दिएर पठाउनु भएको, नगर्ने भन्ने कुरै हुँदैन।
भ्रष्टाचारीहरूको यो एउटा युगको अन्त्य भएको छ।
100मा 100 हुन्छ, काम होइन हुन्छ नै।
100मा होइन 1000 हामी कन्फिडेन्स छ।
उहाँहरूले धरापमा पारेको त आफ्नै व्यवहारले हो, आफ्नै व्यवहारले होइन, उहाँहरूको कुकर्मले गर्दा धरापमा भएको।
जनमतको कदर नगर्नको परिणाम हो।
अब केपी ओली लगायतका नेताहरूलाई कारवाही गर्नुहुन्छ कि नै त बालेन शाहले?
बालेनले मात्र होइन, सबै नेपाली जनताले नै आरोप लगाएको, नेपाली सबै जनताले छर्लङ्ग आँखाले देखेको चिज।
यहाँ त बालेनको कुरो, बालेनले मात्र होइन, यहाँ हामी सबैले पुरै कारवाही गर्ने हो। बुढाहरूले अब सक्दैनन्, अब दिमागले पनि काम गर्न छोड्छ, बिर्सिन्छ, हात खुट्टाले पनि काम गर्न छोड्छ। अब बुढाबुढी भएपछि अब थपक्क नाति नातिना हेरेर बस्ने, नभए राम राम हरे राम हरे कृष्ण भन्ने बस्ने हो अब बुढाहरूको।
अब युवाहरूलाई देश चलाउन दिने
दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ कहाँ, अब युवाहरूलाई दिनुपर्छ नि, किन नदिने?
पुराना दलका शीर्ष नेताहरू जो 20औं 30औं वर्ष राजनीति गरेर आउनुभयो, उहाँको राजनीतिक करियर नै धरापमा छ। अब यहाँबाट के हुन्छ अनिश्चित छ, के भन्नुहुन्छ?
धराप उहाँहरूले धरापमा पारेको त आफ्नै व्यवहारले हो, आफ्नै व्यवहारले होइन, उहाँहरूको कुकर्मले गर्दा धरापमा भएको।
उहाँहरूको
सधैँभरि कहाँ सहन्छ देशले, कहाँ सहन्छ युवाहरूले, छोराछोरीले कहाँ सहन्छन्? सहँदैनन् क्या सबै कुराहरू। अब त्यस्तो सहन पर्ने केही पनि छैन। त्यस्तो
तपाईँले कति आशा व्यक्त गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट?
आशा बेसरी, आशा बेसरी पुरै पुरै पुरै।
तपाईँ तोसीमा कार्की विजय भएको हेर्नलाई कुरिराख्नु भएको छ बिहानदेखि होइन? एउटा आशा होला नि उहाँबाट, देशमा यो भइदियो हुन्थ्यो होइन, पुरानाहरूबाट वाक्कै हुनुभयो भनिसक्नुभयो, नयाँबाट तपाईँको आशाहरू के छ त? देशको मुहारहरू फेर्छन् होइन, देशमा कायापलट हुन्छ भन्ने कति आशा छ तपाईँको?
मैले भनिसकेँ नि होइन, कायापलट हुन्छ, हामी सबैले साथ दिनुपर्छ। उहाँले पहिला पनि जितेर जानुभएको, जिताएको हो होइन, देशले जिताएको हो, ललितपुरले जिताएको हो, जनताले सबैले उहाँलाई पनि जिताएर पठाएको हो। र छोटो कार्यकाल भए पनि उहाँले कतिपय काम गर्नुभयो, कतिपय बाँकी नै छ। अब फेरि अब यो जिताएर पठाएपछि उहाँले फेरि बाँकी काम गर्नुहुन्छ होइन भन्ने एकदम पूर्ण आशा छ र उहाँ गर्नु पनि हुन्छ। उहाँसँग हिम्मत छ, उहाँसँग भिजन छ, उहाँसँग सारा छ होइन, त्यो
जनता साथमा छ।
तपाईँ बालेन शाहलाई प्रधानमन्त्री हेर्न कति उत्साहित हुनुहुन्छ?
गर्नुहुन्छ एकदमै।
अब
मैले अघि नै भनिसकेँ, उहाँलाई त यो प्रधानमन्त्री भएर यो देश बनाउनको लागि र जति पनि पीडितहरू छन्, युवाहरू छन्, जति पनि विदेश गएका छन्, दुःख पाएर बाबाआमा छोडेर बुढाबुढी, उहाँहरूलाई फर्काउनको लागि देशमै केही गरून् युवाहरूले भनेर भन्नकै लागि नै उहाँलाई चाहिँ भगवान्को यो then हो, भगवान्ले पठाएको बालेनलाई, भगवान्ले पठाएको एकदम भगवान्ले, मैले अघि भनिसकेँ, भगवान्ले पठाएको यो एकचोटि भगवान्ले नै पठाएको बालेनलाई, त्यही भगवान्ले पठाएको
बालेन शाहलाई भगवान्ले पठाउनु भयो, नेपालमा विकास गरोस्, सुशासन कायम गरोस्। तपाईँ हस्, thank you so much.
एकदम भगवान् हो उहाँ। यो देशको लागि उहाँ भगवान् भएर आउनुभएको छ, भगवान्ले पठाएको र उहाँभित्र पनि ईश्वरै छन्, भगवान्ले पठाउनु भएको छ, उहाँ भगवान्ले हो।
कृष्णले सुदर्शन चक्र घुमाउनु भएको
उहाँले यो देशलाई एकदमै खतम भयो, बर्बाद भयो भनेर भगवान्ले आँखा हेरेर भगवान्ले बालेनलाई भगवान् रूपी रूप दिएर पठाउनु भएको र उहाँले भगवान्ले नबनाउने भन्ने कुरै भएन।
बालेन शाहले बनाउनुहुन्छ, बालेन शाह भगवान।
एकदम एकदम भगवान् हो बालेन शाह, भगवान् हो, हामी सबैको भगवान् हो, भगवान् भएर आउनुभयो र भगवान्ले नै पठाएको।
हस्, thank you so much.
भएर यति राम्रो देश होइन, सारा कुरो यहाँ के छैन यो देशमा, के छैन यो देशमा, जे पनि छ, जे नभएको केही पनि छैन। तर खतम भयो भनेर चाहिँ अति भयो यो देशमा खतम भयो भनेर भगवान्ले बालेनलाई भगवान्को रूप दिएर पठाउनु भएको, नगर्ने भन्ने कुरै हुँदैन। हेर्दै जानु होला, गर्नुहुन्छ, मजाले गर्नुहोस्, किन नगर्नु?
बालेनले गर्नुहुन्छ, बिगार्ने केही होइन। तर
कहाँ बिगार्ने भन्ने त कुरै आएन, त बिग्रेकोलाई सपार्न आउनु भएको कसरी बिगार्नुहुन्छ? बिग्रेकोलाई सपार्न आइरहनु भएको छ अनि बिगार्ने कुरो हुन्छ होइन?
केपी ओली लगायतका नेताहरू छन् नि
जनताले आज यत्रो भरोसा, जनताले यत्रो भरोसा होइन, मनैदेखि तनैदेखि भरोसा इच्छा सारा कुरो गरेर आज जनताले यत्रो भोट दिएर देखिहाल्नु भयो भने त परिणाम देख्दै हुनुहुन्छ होइन?
होइन, केपी ओली लगायतका नेतालाई उहाँले भ्रष्टाचारीको आरोप लगाउनु भएको थियो, तपाईँलाई थाहा होला गिरिबन्धु टी स्टेटको।
त्यो आरोप लगाउनु भएको थियो, अब त्यो आरोपलाई उहाँले प्रमाण दिएर जेलमा कोच्नुहुन्छ कि के?
किन आरोप कसलाई आरोप, कसलाई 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 आरोप लगाएको मतलब?
केपी ओलीले, बालेन शाहले केपी ओलीलाई एउटा गिरिबन्धु टी स्टेटको बारेमा फेसबुकमा आरोप प्रमाणहरू नि ल्याउनु भएको थियो होइन? अब केपी ओली लगायतका नेताहरूलाई कारवाही गर्नुहुन्छ कि नै त बालेन शाहले?
बालेनले मात्रै होइन, सबै नेपाली जनताले नै आरोप लगाएको छ।
यहाँ त बालेनको कुरो, बालेनले मात्र होइन, यहाँ हामी सबैले पुरै कारवाही गर्ने हो, कारवाही गर्नुपर्छ नि होइन?
नेपाली सबै जनताले छर्लङ्ग आँखाले देखेको चिज हो।
आरोप होइन नि, यथार्थमा हो नि। यहाँ कहाँ आरोप? आरोप भनेको त नभएको कुरालाई आरोप लगाएको हुन्छ, यो त यथार्थ भइरहेको छ होइन?
यथार्थ कुरा हो यो, यथार्थ कुरा प्रमाण गरेर
अनि
सबै जनताले थाहा भएको
अब बालेन शाहले जेल कुच्नुहुन्छ उहाँहरूलाई,
कोच्नु पर्यो नि, कहाँ उसले चाहिँ यति सानो केही गल्ती गरे पनि जेल कोच्न हुने होइन? उसले चाहिँ जे गरे पनि केही एउटा उ गर्न हुने, अनेक कारवाही गर्न हुने, अनि उसलाई चाहिँ के यत्रो गर्दा पनि अनि कारवाही गर्न नहुने? गर्नु पर्यो नि, हामी जनताले गर्ने हो, गर्नु पर्यो नि।
बालेन शाहले होइन।
अनि त्यस्तो हो नि त।
अझ
त्यसो भएर एकदम भगवान् आउनुभएको छ, भगवान्को हामीले आज भनौँ न भगवान्को प्रादुर्भाव भएको छ। भगवान्ले देश नबनाउने, आफ्नो देशलाई, आफ्नो सृष्टिलाई, भगवान्को सृष्टि हो नि त यो त, भगवान्को सृष्टिलाई बिगार्ने, भत्काउने, भ्रष्टाचार, खुन बगाउने अनि होइन गरेको छ त, अनि के भगवान्ले सहनुहुन्छ? त्यस कारणले भगवान रूपी बालेनलाई आज पठाउनु भएको छ।
जनताले स्वागत गरिरहेछ।
एकदम एकदम मैले त भन्छु भगवान हो, किनभने भगवान किन हो भन्छु भने भगवान हामीभित्र, हाम्रो हृदयभित्र भगवानको बास छ। तर देश बनाउँछु भनेर यत्र वर्षसम्म जिताएर पठाएका के अरे मान्छेलाई भगवान मान्छेको खोल ओढेर पठाएकाहरूले राक्षस उत्पन्न गरे, राक्षस उत्पन्न गरेर देश खत्तम बनाउन लागे। अब त अत्याचार भएर भगवान्ले चाहिँ एकदम बालेन जस्तो एउटा साहसी होइन, रवि जस्तो साहसीलाई चाहिँ आज देश बनाउन भनेर चाहिँ पठाउनु भएको छ। अनि मान्छेको खोल ओढाएर पठाएको थियो होइन, जुन पुरानाहरूलाई मान्छेको खोल ओढाएर पठाएको थियो, अन्न खाएर खुवाएर मान्छेको खोल ओढाएर पठाएको थियो, तर मान्छेको खोलको कदर गरेनन् उनीहरूले, उनीहरूले पशुको जस्तो व्यवहार गरे।
हस्, thank you so much.
हो कि होइन भन्नु त?
हजुर,
भैँसीको खोल ओढेको थियो र बाख्राको खोल, सुँगुरको खोल ओढेको थियो र मान्छेको सबैभन्दा संसारमा सर्वश्रेष्ठ को हो? मान्छे, मानव। मान्छेको खोल ओढाएर पठाएको उनीहरूले कदर गरेनन्, त्यस्तो खालको व्यवहार गरेनन्, कर्म गरेनन्। कुकर्मको कारणले गर्दा आज यो कलीमा पत्ता साफ भयो, पत्ता साफ भयो, पत्ता साफ हुनैपर्छ, पत्ता साफ भयो, हुन्छ हुन्छ, हुनैपर्छ, पत्ता साफ त हुनै पर्यो नि।
पुरानाको पत्ता साफ भयो अब।
मान्छेको खोल ओढेर कुकर्म गरेको छ, खोला बगाएको छ खुनको, बच्चा मारेको छ। हामी जस्तो आमाले पाएको कति गाह्रो हुन्छ, हामी जस्तो आमाले बच्चा पाउन कति गाह्रो हुन्छ भन्ने कुरा त त्यो हामी आमालाई मात्रै थाहा हुन्छ क्या। भनेपछि आज मान्छेको खोल ओढेर त सारा होइन, मान्छेको खोल ओढेको कर्म पो गर्नुपर्छ त, कुकर्म गर्ने हो त। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम यो हुनैपर्छ होइन। जित भएको छ, जित हुन्छ, बालेन शाह आउनुभएको छ, भगवान्ले पठाएको, म त त्यही नै भन्छु घरिघरि, म त बार बार त्यही भन्छु, भगवान्को यहाँ प्रादुर्भाव भएको छ, त्यही नै हो।
आएकोमा पऱ्यो
के छ बुवा, अब पछिल्लो समय देशले परिवर्तन चाहेको छ, परिवर्तन चाहे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले मत पनि पाएको छ, बहुमत आउनेमा जनताहरू ढुक्क छन्।
बहिनी आएको छ, बहुमत आउने सम्भावना छ।
तपाईँलाई के लाग्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा कति परिवर्तन ल्याउला, जनताका आशाहरू कति पुरा गर्ला?
अब देश जे होस् राम्रो नेतृत्व गर्छ भन्ने आश छ, राम्रो नेतृत्व गर्छ भन्ने आश छ।
राम्रो नेतृत्व बालेन शाहलाई प्रधानमन्त्री हेर्न तपाईँ आतुर हुनुहुन्छ?
होइन, पक्कै पनि हुन्छ, किन उनीहरू अब अग्रस्थानमा छ, पक्कै पनि हुन्छ।
आतुर हुनुहुन्छ। के छ बालेन शाहबाट कति आशा राख्नुभएको छ?
होइन, जे देशमा जे राम्रो गर्छ भन्ने आश राखेको छ कि
राम्रो गर्छन् भन्ने आशा राख्नुभएको छ। के छ जेनजीहरूका मागहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्ला कि नै?
जसको यिनीहरूलाई पक्का गर्छ, पक्का गर्छ।
पुराना दलका शीर्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब उनीहरूलाई अझ सुध्र भन्नुपर्छ क्या, अरू के भन्नु होइन।
हारको दैलोमा छन् अब पुराना दलका शीर्ष नेताहरू नै,
होइन, हार त हार बिजोग छ त, अब अझै सुध्रिन मौका दिनुपर्छ कि तिनलाई
अझै सुत्दिन मौका दिनुपर्छ।
पर्छ।
पछिल्लो चुनावमा सुधिएर आयो भने तपाईँले पुराना दलकालाई भोट हाल्न सक्नुहुन्छ?
अब होइन, त्यो अब त्यति बेलाको अवस्था त्यति बेला हेर्नुपर्छ। ल, धन्यवाद।
हस्,
मुहार फेर्छ कि भन्ने आशा
बालेन शाहको नेतृत्वमा बनेको सरकारले देशको मुहार फेर्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
छौँ। अहिलेसम्म विश्वास
अहिले
छ फेर्छ कि भन्ने।
तपाईँ जस्तै बालेन शाह नेतृत्वमा रासपाले सरकार बनाउँदै गर्दाखेरि देशमा सुशासन कायम, जेनजीहरूका मुद्दाहरू होइन, के कुरा होलान् जे उठाइरहेका ती कुराहरू
हजुर, हुन्छ नि,
पुरा हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
हुन्छ नि, हुन्छ नि।
के छ पुराना दलका नेताहरूलाई के भन्नु?
जेनजी नै लिएर गएको छ अगाडि भनेपछि नहुने कुरा भन्ने छ र हुन्छ नि।
गरिब निमुखा जनताहरूले शास्ति पाउँछन्, विदेशिनु नपर्ला होइन,
देशमा रोजगारी कायम हुन सक्छ।
रोजगारीको कायम होला, भ्रष्टाचार कम होला।
तपाईँलाई के लाग्छ त बालेन शाहको नेतृत्वमा पुराना दलका नेताहरूलाई जो भ्रष्टाचारी भनिएर एउटा नाम दिइरहेको थियो उनीहरूलाई कारबाही होला कि होइन? उनीहरूलाई फेरि कारबाही नभएर फेरि उनीहरूलाई मुक्त गरिएला, कारबाही नगरेर छोडिएला, के लाग्छ तपाईँलाई यो?
पुरानो दलकालाई
हजुर, जुन भ्रष्टाचारी भनिन्छ नि,
हो हुन्छ नि, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ नि, नहुने कुरा भन्ने हुन्छ र किन अब नसक्ने भन्ने कुरा हुन्छ यार।
बालेन शाहले कारबाही गर्न सक्छन्? बालेन शाहले आफै पनि केपी ओलीलाई भ्रष्टाचारी भनेर एउटा भ्रष्टाचार भनेर तोकेकै थिए, भ्रष्टाचारी भनेर होइन, उहाँकै अनुसार जालो चलिरहेको छ भन्ने कुरा गरिरहेका थिए कि केपी ओलीलाई कारबाही गर्न सक्लान् बालेन शाहले?
हजुर, किन नसक्ने? केपी ओली के हो र? केपी ओली नि हामी जस्तै मान्छे होइन र। केपी ओली चाहिँ ऊ होइन नि, जसले गल्ती गरेछ त्यसको सजाय त भोगिहाल्छ नि।
बालेन शाहले कारबाही गर्न सक्छन्?
के नसक्नु? बालेन शाहले मात्रै, बालेन शाहका टिमहरू त नि बहुमत हुन्छ उसको, अनि गल्ती गरेछ भने कारवाही हुँदैन त? अवश्य हुन्छ, हुन्छ।
अवश्य हुन्छ। के छ पछिल्लो समय तपाईँले निर्वाचन अपडेटहरू हेरिराख्नु भएको छ होला होइन? एमालेका कार्यकर्ता लगायतका शीर्ष नेताहरूले अझै पनि झापामा केपी शर्मा ओलीले जित्छन् भन्ने आशा व्यक्त गरिरहेछन्।
छैन, केपी ओली त सुतिसक्यो नि, गइसक्यो। केपी ओलीको त अब जित्छ भन्ने उनी छैन। केपी ओली, महेश बस्नेत, यो केपी ओली र मलाई जहाँसम्म लाग्छ केपी ओली र महेश बस्नेतको दम्बले गर्दाखेरि खरानी भयो एमालेको पार्टी चाहिँ।
केपी ओली र महेश बस्नेतले एमाले सरकार
महेश बस्नेतको दम्ब, हामीले जे बोले पनि हुने, हामी भनेको यो नेपालको चाहिँ सबभन्दा उग्र ठुलो मान्छे होइन, यो जनताहरू त भेडा हुन्, हामी पकेटमै छ भन्ने कुरा जस्तो उनीहरूको दिमागमा आयो। त्यसैले गर्दा देखेँ नि त, अब चुनाव नतिजा जनताले देखाइदिए नि,
जनताले नतिजा देखाइदिइसकेका छन्।
देखाइदिए, मजाले सर्लङ्ग देखाइदिए। खुसीको कुरा हो। हेर्नुहोस्, अब
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट के आशा राख्नुभएको छ अब?
हामीले के आशा गर्नु भनिगयो नि, देशमा रोजगारको कायम होस्, विदेशी खाडी मुलुक जानु नपरोस् होइन, कुनै पनि गरिब निमुखा जनताहरूलाई पक्षपात नहोस्।
त्यही आशा राख्नु। हस्, thank you so much.
धन्यवाद।
घन्टीको माहौल छ, कति उत्साहित हुनुहुन्छ?
एकदमै एक्साइटेड, एकदमै एक्साइटेड, एकदमै।
एकदमै एक्साइटेड हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्रै होइन दुई तिहाई ल्याउँछ भन्ने आकलन गरिरहेको छ। अनि के लाग्छ तपाईँलाई यो विषयमा?
यसमा 100मा 100 छ।
बहुमत ल्याउँछ।
ल्याउँछ।
यसमा चाहिँ जनता
बालेन शाहलाई प्रधानमन्त्री हेर्नको लागि कति उत्साहित हुनुहुन्छ?
सबैजना छौँ, म मात्र होइन, सबैजना छौँ, हामी सबैजना छौँ,
सबै
उत्साहित छ। तपाईँले
एकदमै उत्साहित छौँ।
पुरै देश
सोचे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ला, जनताको अहिले इच्छा धेरै ठुलो छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो विश्वास गरेको छ, त्यो विश्वासमा राष्ट्रिय स्वतन्त्र पार्टी कायम होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै 100मा 100 हुन्छ, कायम होइन हुन्छ नै,
100मा होइन 1000 हामी कन्फिडेन्स छौँ।
कन्फिडेन्ट छ।
ललितपुर क्षेत्र नम्बर 3बाट शोभित घोषणा गर्न
उहाँहरू आफैले महसुस गर्नुहुन्छ, हामीले भन्नै पर्दैन, उहाँहरू आफैलाई जनताले भनिसकेको कुरा
यो
जनताले भनिसके केही सन्देश दिन चाहनुहुन्छ कि?
चाहिँ जनमतको कदर नगर्नको परिणाम हो है। अब पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले पनि जनमतको कदर गर्नु भएन भने यही स्थिति आउँछ भनेर यो एउटा पूर्व सूचना पनि हो है, एउटा लेसन पनि हो, यो सबैले सिक्नुपर्ने कुरा हो।
एउटा लेसन पनि हो उहाँहरूलाई।
जनमतको कदर नगर्दाखेरिको यो परिणाम आज भोगेको हो।
रिजल्ट आयो।
यो कुनै काहीँ देशमा, कुनै विदेशबाट हामीले आयात गरेर लिएर आएर कसैले भोट हालेको ऊ गरेको त होइन नि, हामीले जनता ल्याएको त होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले यहीँको जनताहरूले एकदम सुसूचित हुनुभयो। नागरिकहरू उठेपछि हामी एकदम ब्यालेटमा विश्वास गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले ब्यालेटमा विश्वास गर्छ। हामीले बुलेटको राजनीति पनि हेरिसक्यौँ, हामीले बुलेट पनि भोगिसक्यौँ, धेरै द्वन्द्व पनि देखिसक्यौँ। हामी अब द्वन्द्व चाहँदैनौँ। यो नेपाली यो सुशासन र भ्रष्टाचार मुक्त नेपाल देख्ने सबै जनताहरूको जित भएको छ आज। यो एउटा युगको के अरे यो भ्रष्टाचारीहरूको यो एउटा युगको अन्त्य भएको छ। यसमा यो सबै नेपाली जनताको जित हो। अब हामी कसैप्रति लान्छना लगाउने अथवा उसमा जाने छैनौँ। अब हामी सबै मिलेर एकजुट भएर तपाईँहरू यसमा पत्रकारहरूले पनि सहयोग गर्नुहोस्। सबै नेपाली जनताहरूले एकले एक अर्कामा हातेमालो गरेर देशलाई, यो नेपाललाई, यो द्वन्द्वबाट पिल्सिएको नेपाललाई, यो रोग भोग, अब हामीले कोरोना भोग्यौँ, के अरे हामीले के अरे भूकम्पको स्थिति पनि भोग्यौँ, सबै किसिमको स्थितिहरू भोगेर हामी धेरै यसमा धेरै पछि परिसकेका छौँ। अब हामी अगाडि उठाउँ यसलाई, यो सम्पूर्ण जनताको जित हो भन्न चाहन्छु म चाहिँ।
होइन, जनताले के सोचिरहेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले कति ल्याउला के गर्ला भन्ने एउटा डर थियो होइन, तर त्यो अहिले बहुमत आउने एउटा ढुक्क हुँदै गर्दाखेरि जेनजीहरूका मागहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्ला कि नै भन्ने एउटा अन्यलमा छ क्या जनताहरू।
हामीले हजुर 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 राष्ट्रिय स्वतन्त्र पार्टीले ढुक्क भएर नै हामीले तपाईँहरूले पहिलाको पनि हामीहरूले दिएको इन्टरभ्यू हेर्न सक्नुहुन्छ, हाम्रो नेताहरूको अग्रज नेताहरूको पनि हेर्न सक्नुहुन्छ। हामीले 2084मा चुनाव हुन्छ, 184 सिट ल्याएर हामी यिनीहरूलाई क्लिन स्विप बनाउँछौँ, यिनीहरूलाई हामी भ्रष्टाचार मुक्त सुशासन दिने हौँ, हामी विधिको शासनमा चल्छौँ भनेर नै हामीले अगाडि यो मुद्दाहरू हामीले पहिल्यै उठाएका हौँ। जेनजीहरूले उठाउनुभन्दा अगाडि पनि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यो देशको प्रधानमन्त्री सबै जनताले चुन्न पाउनुपर्छ, अथवा झापा एउटाको मान्छेलेहरूले चुनेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुने होइन, डडेलधुराकोले मात्रै चुन्ने होइन, त्यसको लागि हामीले पनि चुन्नुपर्छ भनेर यो मुद्दाहरू हामीले पहिला पनि उठाएका हौँ। अब हामी बहुमत दुई तिहाईको सरकार बनेपछि यसमा पनि जानेछौँ। अनि यही किसिमले हामीले यो बाहिर हामी तपाईँहरूले थाहा पाउनु भएन, तर हामीले युनिट युनिट अब गाउँ गाउँमा पनि वडा वडा समितिहरू हामीले गठन गरिसकेका थियौँ। यसको लागि हामीले त्यो समितिहरूले पनि हाम्रो महानगरको समितिहरू पनि बनिसकेको थियो, रासपाको जिल्ला समितिहरू बनिसकेको थियो। त्यही कारणले पनि हामी सबै साथ सहयोगले नै हामीले आज यो स्थिति ल्याउन सफल भयौँ। हामी यसमा पूर्ण विश्वस्त नै थियौँ, हामीले यो ल्याउँछौँ भनेर नै हामी अगाडि बढेका थियौँ र आज यो भएको पनि छ। र यो सबै नागरिकहरू एकदम सुसूचित पनि हुनुभएको हो र हामीले जनमतको कदर नगर्नको परिणाम हामीले देख्यौँ। अब यो एउटा लेसन पनि हुनेछ आगामी सरकारलाई पनि, आगामी जस रासपाको सरकार बने पनि, जसको सरकार बने पनि यो कुरा चाहिँ एउटा लेसन हुनेछ। अब जनता पहिला जस्तो अन्धकारमा अन्यलमा छैनन्, मासु भातमा पनि बिक्दैनन्। जनताले चाहेको सुशासन र भ्रष्टाचार मुक्त देश नै हो। कसैले पनि हामीलाई दाल चामल देऊ, खाना देऊ यस्तो भनेर भनेको छैन। अनि यो एउटा ट्रेनमा चलिसकिसकेपछि देश आफै उँभो लाग्नेछ। यसमा सबैले हातेमालो गरौँ। अब हामी द्वन्द्वमा नफसौँ, कसैप्रति लान्छना लगाउने अथवा कुनै पनि उहरू नगरौँ। दुई दुईचोटि चितवनका जनताहरूको भोटको त्यो चाहिँ अनाधिकार उहाँहरूले चाहिँ त्यो चाहिँ माटोमै मिलाइदिएरै उ गरिदिनु भयो। त्यस्तो खालको नगरौँ। उहाँको प्रतिनिधित्व उहाँले गर्नुभएको थियो चितवनको जनताको, तर दुईचोटि नै अब जेलमा हाल्ने, अनेक अनेक लान्छनाहरू लगाउने त्यो कामहरू गरियो। त्यही कारणले नै यो देशमा यो स्थिति आयो। जति रवि लामिछानेलाई के अरे राज्यबाट जति उहाँ लखेटिनु भयो, अहिले उहाँहरू त्यस्तै गरेर क्लिन स्विप भएर जानुभयो। त्यो एकजना व्यक्तिको हजुर हजुर
के छ, बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन भ्रष्टाचारी भनिएका पुराना नेताहरू थिए उनीहरूलाई कारबाही होला कि नै, तपाईँ कति आशा गर्नुभएको छ यो विषयमा चाहिँ?
हजुर हजुर त्यो नै नेपाली जनताले देख्न चाहेको कुरा नै त्यो हो। अब त्यसमा चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन विधिको शासनमा चलेर के उहाँहरूको गल्ती हो त्यो कुरा भएर जाओस्, अन्याय अत्याचार कसलाई पनि नहोस्। अब जेनजीहरूको मुद्दा हामी सबैले देखिरहेका छौँ। यो चाहिँ एकदम छर्लङ्ग नै छ, कसैले छोपेर छोपिनेवाला छैन। अब उहाँहरूले गरेको गल्तीको सजाय उहाँहरूले पनि पाउनुहोस्। यो 46 सालभन्दा पछाडिको भ्रष्टाचार जुन जसले गरेको छ त्यसको पनि सबै त्यो खोजबिन होस् भन्ने हामी चाहन्छौँ। अब हामीले चाहेको विधिको शासन मात्रै हो, नेपाली जनताले चाहेको पनि विधिको शासन हो। सबैको हामीले जित भएको
यो सम्पूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा बित्तिकै पुरा हुन्छ भन्ने आशा छ होइन तपाईँलाई?
एकदम आशावादी भएर मलाई मात्रै होइन, नेपाली जनतालाई सबैलाई नै आशा रहेछ। त्यही कारणले त अरू सबै पार्टीहरूको जमानतै जफत हुने स्थिति आइरहेको छ। यो तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो नेपाली जनता सामु, हजुरहरू पत्रकारहरू सामु, सबैको सामु छर्लङ्गै हुने भइ नै सक्यो भन्दाखेरि पनि भयो यो चाहिँ।
हस्, thank you so much.
हजुर, धन्यवाद।
दर्शकबिन देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र शुभचिन्तकहरूको यो भिड, यो माहौल सिर्फ नतिजा कुर्न मात्रै बाँकी छ। विजय उत्सव मनाइसकेको छ ललितपुर क्षेत्र नम्बर 3 मा जनता।
एउटा कुरा चाहिँ हामी कार्यकर्ता होइनौँ, हामी चाहिँ एकदम यसमा इँटामा इँटा मिलाएर, हातमा हात, साथमा साथ मिलाएर आएका मान्छेहरू। हामी सबै यसमा यो एउटा यो महायज्ञ हो, यो एउटा हामी पुरा गर्न आएका हौँ। हामी कार्यकर्ता चाहिँ होइनौँ, यो हामी शब्दै मन पराउँदैनौँ है। हामीले साथ दिइरहेका छौँ, जे जसरी हुन्छ, जहाँबाट हुन्छ हामीले आफ्नो खुबी अनुसारले सपोर्ट गरौँ भन्ने मात्रै हो। हामी गलतलाई गलत र सहीलाई सही नै भन्ने छौँ। भोलि गएर पनि हामी कार्यकर्ता चाहिँ होइनौँ कसैको पनि।